नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। नेपालीहरुको महान चाड बडा दशैं र तिहार सकिएको छ। नजिकिँदो छठ पर्वपछि विदेश जाने सोच र तयारीमा रहनु भएको छ? ख्याल गर्नुस है, सबै कुरा बुझेर मात्र परदेशको पाइला चालौं। जान लागेकालाई पनि त्यो देश गइसकेकाले आफ्नो अनुभव नहिचकिचाई सुनाउने अनि जान लागेकाले पनि कुरा सुनिदिने, सुन्न चाहने हो भने वैदेशिक रोजगारीको नाममा कुनै पनि ठगी, गिरोह र बिचौलियाबाट पीडित हुन पर्दैनथ्यो कि? आशा छ तपाइले बुझेरै जाने तयारी गर्नुहुनेछ। अब लागौं कार्यक्रमको विषयवस्तुतर्फ। मानव वेचविखन अनुसन्धान व्युरो भन्छ, वैदेशिक रोजगारीमा जाँदा भिजिट भिसामा जाने, अमेरिका, युरोप लगायतका मुलुक जान अवैधानिक बाटो अपनाउने र श्रम गरेर गएको गन्तव्य मुलुक परिवर्तन गर्ने नै बढी जोखिममा परेका छन्। वैदेशिक रोजगार न्यायाधिकरणमा पछिल्लो समय वैदेशिक रोजगारीका मुद्दा आउने क्रम बढ्दो छ, तर कार्यान्वयन गर्ने निकाय फरक फरक हुँदा चाहिँ समयमै पीडितले न्याय पाउन सकेका छैनन्। यिनै विषयमा आजका सामग्रीहरू रहन्छन्। साथमा अन्य जानकारी र सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
विदेश जाने दिदी बहिनी, हे दाजु भाइ, आफूले गर्ने कामको ज्ञान छ कि तपाईलाई? गर्ने काम र तलबबारे लिनु जानकारी, दलालीको फेला परे दुःख जीवनभरि। श्रम स्वीकृति लिनुपर्छ मेडिकल जाँच गरी, अभिमुखीकरण तालिम लिए ढुक्क सधैँभरि। पैसा तिरे रसिद लिनु कुरो राखौँ मनमा, बिमा गर्न भुल्नै हुन्न ज्ञान रहोस् जन्मा। प्रयोग गरौँ आफ्नै एयरपोर्ट विदेश जाने बेला, सबै कुरा मनमा राखौँ नगरेर हेला। ध्यान दिनुस् मेन पावर दर्तामा, जाला ज्यान बेवास्ता गर्दैमा। होस गरे जिन्दगी मोजमा, होस नगरे जिन्दगी नर्कमा।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
संगठित मानव तस्करीको प्रलोभनमा परेर वैदेशिक रोजगारीको सिलसिलामा ठगीको मारमा पर्ने नेपालीको संख्या बढ्दै गएको छ। मानव वेचविखन अनुसन्धान व्युरोका अनुसार भिजिट भिसामा खाडी मुलुकमा महिला श्रमिक लैजाने मानव तस्करहरूको संख्या बढेको छ। अनेक उपाय लगाएर अमेरिका, युरोप लगायतका मुलुकहरूमा अवैधानिक बाटो अपनाई लैजाने तस्करकै कारण जुनसुकै अवैधानिक बाटो प्रयोग गर्न लालयित हुँदा जोखिममा पर्ने नेपालीको संख्या बढेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक कृष्ण पङ्गेनी।
पछिल्लो समयमा विशेष गरिकन दुईटा ट्रेन्ड देखिएको छ। एउटा भिजिट भिसामा खाडी मुलुकमा महिलाहरूलाई लैजाने र त्यहाँ गएर श्रममा लगाउने अनि त्यहाँ बेचबिखन पर्ने, र अर्को चाहिँ पछिल्लो समयमा बढिरहेको असाध्यै मान्छेहरू लालायित भएको, गाउँका गाउँ नै उल्टिएर जाने गरेको देखिएको भनेको अमेरिका, युरोप लगायतका मुलुकहरूमा जुन त्यहाँ जान चाहिँ पाइँदैन तर विभिन्न इलिगल बाटोहरू प्रयोग गरेर मान्छेहरू जाने, दलालहरूले थुप्रै पैसा लिने, जस्तो अमेरिका जान 50-60 लाख, 70-80 लाखसम्म लिने र युरोपका मुलुकहरूमा पठाउनलाई 10-15 लाख, 20 लाख, 25 लाख लिने र नेपालबाट विभिन्न कन्ट्रीहरूमा लगेर त्यहाँ लामो समय राख्ने र उतापट्टिको सेटिङ मिलाएर अनि मान्छेहरूलाई चाहिँ लैजाने, डुङ्गामा लैजाने, जोखिमपूर्ण यात्राहरू गर्ने, हप्तौंसम्म महिनौसम्म हिँडाएर जंगलको बाटो लैजाने, यसरी अमेरिका युरोपका मुलुकहरूमा पठाउने ट्रेन्ड देखिएको छ। र यसरी जाँदा केही मान्छेहरू सम्बन्धित मुलुकमा गन्तव्यमा पुगेको पनि होलान् र केही मान्छेहरू बिचैमा चाहिने अलपत्र पर्ने, कसैको ज्यान जाने, थुप्रै पैसाहरू गुमाउने, त्यहाँ गएर दुःख पाउने, डकुमेन्टहरू खोजिदिने, एक ढङ्गको बन्धक बनाएर राख्ने र त्यहाँ गएर बेचबिखन पर्ने खालको ट्रेन्ड चाहिँ बढेको छ। र हामी कहाँ पनि त्यो खालको उजुरीहरू प्राप्त भएको छ र हामीले मान्छेहरूलाई त्यहाँबाट उद्धार गर्न सक्नेमा हामीले पहल गर्ने र कानुनी दायरामा ल्याउने कामहरू ब्युरोले गरिराखेको छ। र पछिल्लो ट्रेन्ड चाहिँ अहिले अमेरिका युरोपतिर एकदम डरलाग्दो रूपमा यो देखिएको अवस्था छ।
यहाँले मानव तस्करको सन्दर्भमा महिलाका कुरा उठाउनुभयो होइन, लैङ्गिक हिसाबले महिलाको मात्र छ या पुरुषहरूको पनि मानव तस्करी हुने कुराहरू आइरहेका छन्?
नै, दुईटै। मैले त यो गल्फ कन्ट्रीहरूमा जहाँ महिलाहरूलाई घरेलु कामदारमा लगाउन प्रतिबन्ध सरकारले खोलेको छैन, प्रतिबन्धित छ, ती ठाउँमा चाहिँ इलिगल्ली अब टुरिस्ट भिसाको आवरणमा लगेर त्यहाँ काममा लगाउने एउटा प्याटर्न छ, त्यो खाडी मुलुकहरूमा हो। र अन्य यो जुन युरोप अमेरिका जाने जुन खालको एउटा पछिल्लो ट्रेन्ड छ त्यसमा त महिलाभन्दा पुरुषको संख्या बढी छ।
पछिल्लो समय युरोप र अमेरिकातिर बढी तस्कर हुने कुराहरू आइरहेका छन् हैन। प्रलोभनमा परे पनि त्यहाँ बढी जाने हैन, विभिन्न अवैध बाटोहरू भएर पनि त्यहाँ जाने गरेको देखिन्छ। यो कुराहरू पनि छन्। यसको सुरुवाती कसरी भएर कसरी अन्त्य हुन्छ, के पाउनु भएको छ यहाँहरूले अनुसन्धानको क्रममा?
अनि यो लामो समयदेखि, धेरै अगाडिदेखि नै मान्छेहरू इलिगल्ली विभिन्न बाटोहरू प्रयोग गर्दै अमेरिकातिर जाने, युरोपमा जाने र त्यहाँ केही मान्छेहरूले राम्रै मतलब त्यहाँ गइसके पछाडि पिआर पाएको, त्यहाँ गएर पर्मानेन्टली बसोबास गरिरहेको, केही मान्छेले राम्रै कमाइ पनि गरिरहेको र त्यसैलाई देखासिकी गर्दै अन्य उनका गाउँ छिमेकी वरिपरिका मान्छेहरू, साथीभाइहरू र अन्य मान्छेहरू लालायित भएर त्यतापट्टि जान उक्सिएको र त्यहाँ जान चाहिँ एकदमै मरिहत्ते गरेको अवस्थाहरू छ। यो अहिलेको मात्रै कुरा होइन, धेरै लामो समयदेखि, दशकौं अगाडिदेखिको ट्रेन्ड हो र अहिले पछिल्लो समयमा यहाँले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ समाचार, रुकुमका विशेष गरिकन रुकुम, दाङ, प्युठान त्यो एरियाका मान्छेहरू, बागलुङ त्यो एरियाका मान्छेहरू बढी जसो अमेरिकातिर जान लालायित भएको देखिन्छ र केही मान्छेहरू त्यहाँ पुगेर राम्रै पनि भएको, त्यसको देखासेखीमा अन्य थुप्रै मान्छेहरू कुरा नबुझिकन हाम फालेको र समस्यामा परिरहेको हामीले पाएका छौँ। हामी कहाँ रिपोर्टिङ पनि त्यो ढङ्गको आएको छ।
गन्तव्य मुलुक गएर देश परिवर्तन गर्ने नेपालीको संख्या पनि बढ्दो छ। पाइला पाइलामा ज्यानको जोखिम मोलेरै अलि बढी कमाउने देश पुग्न चाहने नेपालीलाई उद्धार गर्न, उनीहरूको तथ्याङ्क पाउन प्रहरीलाई पनि समस्या हुने गर्छ। फेरि केही गर्न नसकिने अवस्थामा मात्र उद्धारका लागि अनुरोध गर्ने गरेको उहाँ बताउनुहुन्छ।
थुप्रै घटनाहरू भएको छ, डुङ्गा पल्टेर मान्छेहरू दुर्घटनामै मृत्यु भएको, थुप्रै मान्छेहरू अलपत्र परेको, थुप्रै मान्छेका चाहिँ लाखौं लाख रुपियाँ चाहिँ डुबेको समस्यामा परेको, त्यहाँ गएर थुप्रै खालका शारीरिक, मानसिक, यौनजन्य हिंसाहरू बेहोर्नु परेको, लुटपाटमा परेको धेरै कुराहरू हामी कहाँ रिपोर्टिङमा छन्। तर ठ्याक्कै संख्या यति नै हो भन्ने विवरण मलाई लाग्छ कुनै निकायसँग छैन। पीडितको परिवारहरू उहाँ समस्या नपरे त आउँदै आउनुहुन्न र प्रहरीकामा आए पनि उहाँहरूको मूल उद्देश्य भनेको त्यहाँबाट मान्छे फर्काउने र चाहिने आफ्नो डुबेको पैसा उठाउनेमा केन्द्रित हुन्छ र हामीले कानुनी कारवाही अगाडि बढाउन खोज्दा पनि कतिपय जाहेरी दिनुहुन्छ, हामी अगाडि बढाए पनि छौँ, थुना पनि गएका छन् मान्छेहरू, यहाँले सुनिराख्नु भएको छ समाचारहरू, हाम्रो वेबसाइटमा त्यो कुरा राखेका छौँ हामीले। र कतिपय चाहिँ सुरुमा रिपोर्टिङ गर्न आउने र पछाडि चाहिँ आफ्नो पैसा असुल हुने अवस्थामा अथवा त्यही एजेन्टले प्रलोभन पारेर फेरि हाम्रो जाहेरीमा चाहिने सहयोग नगर्ने, जाहेरी नदिने अनि पछि ब्याक हुने खालका घटनाहरू पनि छन्। र केही चाहिँ हामी कहाँ एकदमै समस्या परेपछि जाहेरी दिएर हामीले अगाडि बढाइरहेको अवस्था पनि हो। र प्रहरीले चाहिँ त्यसरी जोखिममा परेका, बेचिखोनमा परेका, वहाँ गएर दुःख पाएका र चाहिँ साँच्चैकै चाहिँ समस्यामा परेका मान्छेहरूको मुद्दा लिएर त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाही अगाडि चाहिँ बढाइरहेको छ। हामी बढाउँछौँ पनि।
कस्ता कस्ता उजुरीहरू आउँछन् यहाँहरू समक्ष?
ठगीको विशुद्ध पाटो त हामी हेर्दैनौँ, त्यसको लागि वैदेशिक रोजगार विभाग पनि छ श्रम लिएर गएकोमा र अन्य अवस्थामा हाम्रो अरू प्रहरी इकाइले पनि हेर्ने गर्नुहुन्छ, हेर्नुहुन्छ। र हामीले चाहिँ बेचिखोनमा परेका, जोखिममा परेका मान्छेहरू जो उहाँ गएर समस्यामा परे, बेचिखोनमा परे, यौनजन्य हिंसामा परे, शारीरिक मानसिक शोषणमा परे, ती कुराहरूको अनुसन्धान हामीले गर्छौँ। ती खालका पनि हामी कहाँ आएको छ। र मूलभूत रूपमा अहिले देखिएको यो मानव तस्करीसँग सम्बन्धित कानुनको एउटा कमी छ। मानव तस्करीसँग सम्बन्धित ठ्याक्कै त्यसलाई छुने गरिकन नेपालमा अहिले कानुन छैन। मानव बेचबिखनसँग सम्बन्धित कानुन मात्रै हामीसँग उपलब्ध पर्याप्त छ। त्यतिले मात्रै सबै कुराहरू चाहिँ कभर गर्न पर्याप्त छैन र यो विषयमा पनि हामीले कुराहरू उठाइराखेका छौँ। प्रहरीले चाहिँ हामी कहाँ आएको बेचबिखनसँग सम्बन्धित विषयहरूलाई आफ्नो हिसाबले बुझ्ने, अनुसन्धान गर्ने गरिरहेको छ। पछिल्लो समय अहिले बढिरहेको भनेको विभिन्न देशमा लगेर अनलाइन स्क्याममा लगाउने कुराहरू म्यानमार, भियतनाम, लाओसमा एउटा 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 समूह त्यो खालको छ भने अर्को चाहिँ युरोप र अमेरिकामा चाहिँ थुप्रै मान्छेहरू गएको र बीचमा फसेको, समस्यामा परेको ती खालका उजुरीहरू हामी कहाँ प्रशस्तै आएका छन्। अवैध बाटोबाट जाँदा पनि हामीले त्यहाँको एम्बेसीसँग समन्वय गर्ने, पठाउने जो दलालहरू छन् उनीहरूलाई समन्वय गरेर चाहिँ एक ढङ्गले प्रेसर क्रिएट गर्ने गर्छौँ। अब वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर गएकैको हकमा त वैदेशिक रोजगार विभागले त्यहाँ चाहिँ एउटा लिगल्ली जाने प्रोसेस छ, एउटा बाटो छ, त्यसरी पनि जान सकिन्छ। र इलिगल्ली गएको सम्बन्धमा पनि अब हामीले चाहिँ आफ्नो लेभलबाट गर्ने प्रयासहरू गरेका छौँ। त्यहाँ सम्बन्धित निकाय, सम्बन्धित दूतावास, सम्बन्धित त्यहाँका युनिटहरू, अन्य त्यसमा त्यो क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र त्यसरी पठाउने मान्छेहरूलाई चाहिँ अलिकति प्रेसर क्रिएट गराएर मान्छेहरूलाई नेपालमा ल्याउने प्रयास चाहिँ हाम्रो रहन्छ।
वैदेशिक रोजगारी सबैका लागि फलिफाप पनि बन्दैन र सबैका लागि अभिशाप पनि बन्दैन। हामी कसरी विदेश जाने बाटो अपनाइरहेका छौं त्यसले भर पार्छ हाम्रो गन्तव्य।
त्यसैले त सरकारले इजाजत प्राप्त म्यान पावर कम्पनी, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, सिपको दक्षता, बीमा, सामाजिक सुरक्षा कोष र नेपाली विमानस्थलका प्रक्रिया पूरा गरी मात्र वैदेशिक रोजगारीमा जान सल्लाह दिएको छ।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 मा सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ।
अब वैदेशिक रोजगार न्यायाधिकरणका कुरा। रजिस्ट्रार दिनेश आचार्य भन्नुहुन्छ, यो आर्थिक वर्ष वैदेशिक रोजगारीका मुद्दाहरू बढी आएका छन्, तर कार्यान्वयन गर्ने निकाय फरक फरक हुँदा चाहिँ समयमै पीडितले न्याय पाउन सकेका छैनन्। जानकारी दिनुहुँदै रजिस्ट्रार आचार्य।
यस आबमा चाहिँ अलि बढेर आएको छ। यस आबको सुरुवातमै पनि अलि कार्ययोजनामा चाहिँ यतिसम्म मुद्दा पर्ला कि भने त्योभन्दा बेसी परेर आएको अवस्था छ। साउन, भदौ, असोज 3 महिनामा नै मुद्दा चाहिँ बढोत्तरी भएर 63 थान नयाँ मुद्दा दर्ता भएर आइसकेको अवस्था छ भने अब यही रेसियोमा बढ्दै गयो भने त मुद्दा बढ्दो क्रममै रहेको देखिन्छ। गत वर्ष यही अवधिमा परेको भन्दा यो त डबलै बढी छ।
कार्यान्वयनको पाटो कमजोर छ हैन, मुद्दाको क्रम चाहिँ बढिरहेछ।
वैदेशिक रोजगार न्यायाधिकरणलाई चाहिँ अब फैसला गर्नेसम्मको अधिकार छ, अब कार्यान्वयनको अधिकार पनि छैन। त्यो अनुसारको अब हाम्रो यहाँको दरबन्दी संरचना या त्यो किसिमको फैसला कार्यान्वयनको लागि चाहिने जुन किसिमको एउटा मेन पावरहरू हुन्छ नि, त्यो किसिमको छैन, त्यो किसिमको कन्सेप्ट पनि छैन। जसले गर्दाखेरि फैसला गर्यो, फैसला गरेपछि कार्यान्वयनको लागि चाहिँ सम्बन्धित जिल्लामा लेखेर पठाउने हो। सम्बन्धित जिल्लामा लेखेर पठाउँदाखेरि अब त्यसको के कारणले कार्यान्वयन भयो या भएन भनेर विगतमा चाहिँ त्यो नहेर्दाखेरि यो अहिलेसम्म यसरी वैदेशिक रोजगार न्यायाधिकरणबाट भएको फैसलाहरू चाहिँ अब कार्यान्वयन नभइकन रहिरहेको अवस्था देखियो। विशुद्ध यो फैसला गर्ने निकायको रूपमा रह्यो, फैसला कार्यान्वयन गर्ने पाटो अर्को बेग्लै पाटोको रूपमा रह्यो। अनुसन्धान गर्ने निकाय एउटा या फैसला गर्ने निकाय एउटा अनि कार्यान्वयनको निकाय अर्को हुँदाखेरि अब यसमा चाहिँ केही त्यहाँ कानुनी रूपमै पनि अलि तालमेल नमिलेको अवस्था छ।
यहाँहरूले फैसला गर्दाखेरि कतिसम्मको सजाय अथवा ठगी अनुसार केही फरक छ या हामी यति सजाय गर्छौँ भनेर यहाँहरू फैसला गर्नुहुन्छ?
होइन, त्यो त अब ऐन सजायको व्यवस्था त अब उता साधारण कानुनको रूपमा वैदेशिक रोजगार ऐनले नै यस्तो कसुर गरेमा यस्तो सजाय हुन्छ भनेर त्यही वैदेशिक रोजगार ऐनले नै ती निर्दिष्ट गरे हुन्छ। त्यही दण्ड सजायकै आधारमा त्यो मिश्रित संलग्न प्रमाणहरूको मूल्याङ्कन गरेर इजलासले फैसलामा चाहिँ त्यो कस्तो प्रकृतिको या कति गाम्भीर्यता कसुरको प्रकृतिहरू हेरेर त्यही अनुसार इजलासले चाहिँ न्याय निरूपण गरेर फैसला गर्छ। त्यहाँ दण्ड जरिवाना कति, प्रतिवादीलाई दण्ड जरिवाना कति हुने, क्षतिपूर्तिको त लगभग 50% भनेको छ, त्यहाँ दायाँ बायाँ हुने अवस्था छैन। तर सजायको हकमा चाहिँ जस्तै इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा चाहिँ सजायको हकमा प्रतिवादीलाई 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुनेछ भनेर त्यो दफा 43 मा लेखिया छ भने अब त्यहाँ कसुरको प्रकृति हेरिकन अब मिनिमम पनि हुने भयो, माथिल्लो लेभलको सजाय पनि हुने भयो। पीडितलाई या जाहेरवालालाई भराइदिने रकमको हकमा चाहिँ लिएको रकम र सोको 50% हुने रकम हर्जना बापत असुल उपर गरिदिने भनेको छ भने त्यसमा चाहिँ तलमाथिको अवस्था छैन। तर प्रतिवादीलाई हुने सजाय चाहिँ कसुरको प्रकृति अनुसार चाहिँ सजाय निर्धारण हुन्छ।
यहाँले फैसला गरिसकेपछि जिल्ला अदालतले फेरि फैसला गर्नुपर्छ या कार्यान्वयन मात्र गर्ने हो?
होइन, यहाँबाट फैसला भएपछि यहाँको हाम्रो सबै फैसला तयार हुन्छ। फैसला तयार भइसकेपछि हाम्रो अभिलेख शाखामा त्यो दण्ड जरिवानाको सफ्टवेयरहरू बनेको छ, त्यो सफ्टवेयरमा सबै इन्ट्री गर्छौँ। सम्बन्धित जिल्ला अदालतमा चाहिँ त्यो फैसला सहितको कार्यान्वयनको लागि रेकर्ड पठाउँछौँ। होइन, त्यो जिल्ला अदालतले त्यो गएको हाम्रो फैसला अनुसारको रेकर्ड राखेर फैसला कार्यान्वयन गर्ने मात्र हो, त्यहाँ फैसला केही गरिरहनु पर्ने अवस्था रहँदैन।
यहाँहरू कार्यालय एउटै मात्र छ होइन, प्रदेश स्तरमा पनि छैन, बाहिर पनि छैन। आफू पनि आउने, साँची ल्याउनु पर्ने, यसले गर्दाखेरि उनीहरू पीडित अझै पीडा पर्ने कुराहरू पनि त देखिन्छ नि होइन र?
देशको एउटै मात्र छ यो वैदेशिक रोजगार न्यायाधिकरण, अब यहीँ केन्द्रमा मात्र एउटै मात्र छ। पीडितहरूको हकमा चाहिँ अब एउटा ठगिएको उजुरी हाल्नेदेखि लिएर त्यसको न्याय निरूपणको क्रममा या मुद्दामा धाउनै पर्ने हिसाबले पनि अलिकति पीडितको हकमा चाहिँ यो अलिक कष्टकर नै छ, खर्चिलो पनि छ। तर अब यो मुद्दा अभियोग पत्र दर्ता भइसके पश्चात चाहिँ साक्षी बुझ्ने या साक्षीलाई झिकाएको अवस्थामा चाहिँ सरकारी साक्षी हुन्छ। सरकारी साक्षीलाई चाहिँ सरकारले नै त्यो भत्ता दिने व्यवस्था छ, जुन चाहिँ वैदेशिक रोजगार विभागले यहाँबाट साक्षी झिकाइएको।
या साक्षीले बकपत्र गरेको सम्पन्न भएको भनेर हामीले यहाँ पत्र दिन्छौँ। त्यसपछि वैदेशिक रोजगार विभागबाट त्यो नगद पैसा भत्ताको रूपमा त्यो लिएर जानुहुन्छ। तर उजुरी हाल्न या त्यो कार्यान्वयनको लागि एउटा सुदूरपश्चिमको मान्छे छ, यहाँ काठमाडौँसम्म आऊ, त्यो मुद्दामा के भइरहेको छ बुझ, त्यसको लागि चाहिँ अलि यो झन्झटिलो छ। तर हामीले यहाँबाट भएको फैसलाहरू चाहिँ सबै यहाँ सफ्टवेयरमा इन्ट्री गरेर प्रत्येक जिल्ला अदालतबाटै हेर्न सक्ने या त्यहाँबाट पनि बुझ्न सक्ने यहाँको व्यवस्था मिलाएको हिसाबले चाहिँ फैसला बुझ्न गर्नको लागि चाहिँ सजिलो भयो। फैसलाको प्रतिलिपिहरू लिनको लागि या दण्ड जरिवानाको लगत के छ भनेर हेर्न चाहिँ सम्बन्धित जिल्ला अदालतबाटै सकिने भयो, जुन पीडित बसेको आफ्नो जिल्लाबाटै। तर फैसलामा अब यसो हुँदैछ या के हुँदैछ भनेर उहाँहरूलाई बुझ्नको लागि चाहिँ यहाँ धाउन पर्ने अवस्था छ। अब यो मुद्दाकै क्रममा चाहिँ हाम्रो एउटा सजिलो पक्ष के छ भने मुद्दामा उहाँहरू जस्तै सुदूरपश्चिम या कुनै ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई बकपत्रको लागि हामीले बोलाउन पर्यो भने हामीले चाहिँ यहीँबाट चाहिँ उहाँको त्यो मोबाइलमा चाहिँ एसएमएस जाने सिस्टम बनाएको छौँ। त्यो फलानु गते चाहिँ तपाईँको यसरी बकपत्र हुनेछ, उपस्थित हुनुहोला भनेर उहाँलाई नै म्यासेज जान्छ। मुद्दामा प्रक्रियामा मलाई चाहिँ बोलायो या साक्षी बकपत्रको यो समय आयो भन्ने कुरो उहाँले सहजै बुझ्न सक्नुहुन्छ। तर ती साक्षी पनि आज हामीले भिडियो कन्फरेन्सिङको माध्यमबाट या कुनै तरिकाबाट उही सम्बन्धित जिल्लामै गर्न सक्ने किसिमको कार्यविधि या त्यो किसिमको एउटा अपनाउन सकेको खण्डमा अझ सजिलो हुन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार, सामाजिक सुरक्षा, रोजगारीको अवसर लगायतका विषयमा अध्ययन गर्न श्रम विज्ञ डाक्टर गणेश गुरुङको संयोजकत्वमा एक समिति गठन गरेको छ, जसमा डाक्टर केशव बस्याल, मन्जु गुरुङ, प्रतिमा शर्मा र जुना माथेमा सदस्य रहनु भएको छ। श्रम मन्त्रालयको प्रशासन शाखाका उपसचिवले सदस्य सचिवको जिम्मेवारी वहन गर्ने बताइएको छ। त्यस्तै मन्त्रालयले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन गरेको छ। मन्त्रालयले दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले विभिन्न प्रशिक्षण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्न गराउन समिति गठन गरेको हो। वैदेशिक रोजगार विभागले साउदी अरेबियामा लामो समयदेखि नेपाली श्रमिकले तोकिएको सेवा सुविधा नपाएर अलपत्र पर्दा समेत उद्धार र राहतमा चासो नदिएको भन्दै नेपालबाट श्रमिक पठाउने म्यान पावर कम्पनीलाई निलम्बन गर्दै कालो सूचीमा राखेको छ र त्यो म्यान पावर कम्पनी हो राजधानीको गौशाला स्थित दैलेख ओभरसिज प्राली, जसबाट साउदी अरेबियाको रियादमा रहेको अब्दुल्लाह बिन ईशा बिन हम्मद अल अवाइनदिन जनरल कन्ट्र्याक्टिङ EST मा श्रम स्वीकृति लिई गएका नेपाली श्रमिकहरू लामो समयदेखि करार बमोजिम काम र तलब नपाएर समस्यामा पर्दा समेत उनीहरूलाई पठाउने कम्पनीले समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको भन्दै कालो सूची अर्थात् ब्ल्याक लिस्टमा राखेको हो। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी र मनुका कुँवर विदा हुन्छौं। नमस्कार।